एमफोकल eSewa earning in Nepal. तपाईहरु पनि एमफोकलबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाई यो भिडियो हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईलाई विड्र गरेर पनि हेराउन रहेको छु अनि कसरी यसमा अर्निङ गर्ने त्यो कुरा पनि बताउन गइरहेको छु साथीहरु। त्यसैले तपाईहरु भिडियो अन्तसम्म हेरिदिनु होला।
ओके साथीहरु, सबैभन्दा पहिले यो एप्लिकेसनको विड्र प्रुफ भिडियो हेर्न सक्नुहुन्छ। मैले विड्र गरेको थिएँ 1122 रुपियाँ, तपाईँले हेर्न सक्नुहुन्छ 23 रुपियाँ फी काटेको छ अनि मैले पाउने भनेको 1099 रुपियाँ पाउने रहेको छु। मैले यसमा पनि रिसिभ गरिसकेको छु। सिम्पल तपाईँहरू ई सेवामा गएर म हेराउँछु। ओके साथी, तपाईँहरू यहाँ हेर्नुहुन्छ मैले यसमा पनि रिसिभ गरेको छु 1099 रुपियाँ मैले रिसिभ गर्ने रहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरू पनि आफ्नो विड्रहरू रिसिभ गर्न सक्नुहुन्छ। अब कसरी यसमा एकाउन्ट खोल्ने सिम्पल म आफ्नो मोबाइल स्क्रिनमा लगेर तपाईँहरू बताउन गइरहेको छु।
ओके साथी, तपाईहरु यसमा रजिस्टर गर्नु तपाई यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। सिम्पल तपाईहरु त्यो लिङ्कमा तपाईँ क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु चाहिँ एमफोकल रहेको छ, welcome to register रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। क्रिएट अ युजर नेम रहेको छ, तपाईले यहाँ आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अ पासवर्ड रहेको छ, तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। अनि कन्फर्म your password रहेको छ, सिम्पल दुईटै ठाउँमा एउटै पासवर्ड राख्नुपर्ने हुन्छ। अनि तपाईले मेरो रिफर कोड युज गर्न सक्नुहुन्छ। मेरो रिफर कोड युज गरिसकेपछि त्यसपछि तपाई यहाँ चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल सिलेक्ट गरिसकेपछि तपाई आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। यहाँ फोन नम्बर राखिसकेपछि त्यसपछि तपाईले चाहिँ भेरिफिकेसन कोड रहेको छ, सिम्पल तपाईले यहाँ भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ। सिम्पल त्यो यहाँ राख्नुपर्ने हुन्छ। अनि तपाईको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि रजिस्टर नाममा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर नाममा तपाईले क्लिक गरिसकेपछि तपाईको रजिस्टर हुनेछ। रजिस्टर भइसकेपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। जस्तै मेरो पहिलेदेखि आइडी रहेको छ, सिम्पल तपाईले यहाँ चाहिँ अलरेडी have an account रहेको छ, लगइन here रहेको छ, सिम्पली लगइन हेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन हेयरमा तपाईले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँ आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ अनि यहाँ पासवर्ड राखेर तपाईले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली लगइन गर्छु, त्यसपछि म हेराउँछु साथीहरु। ओके साथीहरु, तपाईले यहाँ चाहिँ मैले आफ्नो आइडी लगइन गरिसकेपछि त्यसपछि तपाईले यहाँ चाहिँ एनाउन्समेन्ट रहेको छ, तपाईले पढ्न पनि सक्नुहुन्छ। यो पढिसकेपछि तपाईले केही जानकारी पाउन सक्नुहुन्छ। सिम्पली तपाईहरु पढ्न चाहनुहुन्छ भने क्रसमा क्लिक गर्नुपर्ने हुन्छ। क्रसमा तपाईले क्लिक गरिसकेपछि तपाईको यो ब्याक हुने रहेको छ। ब्याक भइसकेपछि तपाईको हेर्न सक्नुहुन्छ यो पार्टनरहरू रहेको छ, भिआइपीहरू यसमा रहेको छ। तपाईले यहाँ चाहिँ भिआइपी 1 रहेको छ, 100 रुपियाँ रहेको छ। यसमा भनेको 30वटा टास्क पाउन सक्नुहुन्छ, 0.22% रहेको छ तपाईले कमिसन रेट। अनि त्यसै गरी तपाईले चाहिँ भिआइपी 2 रहेको छ, तपाईले 40,000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। यसमा 40वटा अर्डर पाउन सक्नुहुन्छ एक दिनमा। अनि यसको कमिसन रेट भनेको 0.23% रहेको छ। त्यसै गरी तपाईले यहाँ चाहिँ थर्ड अप्सन रहेको छ, लेभल 3 को रहेको छ, 1 लाख हुनुपर्ने हुन्छ यसमा। अनि तपाईले डेली अर्डर 50वटा पाउन सक्नुहुन्छ। अनि कमिसन रेट भनेको यसमा 0.24% रहेको छ। त्यसै गरी तपाईले चाहिँ भिआइपी 4 रहेको छ, भिआइपी 4मा तपाईले 3,70,000 हुनुपर्ने हुन्छ। अनि तपाईले डेली अर्डर भनेको 60वटा पाउन सक्नुहुन्छ। कमिसन रेट भनेको 0.25% रहेको छ। त्यसै गरी तपाईले यहाँ चाहिँ भिआइपी 5 रहेको छ, भिआइपी 5मा तपाईले 10 लाखभन्दा बढी पैसा लगाउनु पर्ने हुन्छ। यसमा भनेको डेलीको ट्याक्स अर्डर भनेको 70वटा पाउन सक्नुहुन्छ, 0.26 कमिसन रेट रहेको छ। तपाईले यहाँ चाहिँ भिआइपी 7 6 रहेको छ, भिआइपी 6मा भनेको 37 लाख तपाईले इन्भेस्ट गर्नुपर्ने हुन्छ। 37 लाख इन्भेस्ट गर्दा तपाईले डेली अर्डर भनेको 80वटा पाउन सक्नुहुन्छ। यसको कमिसन रेट भनेको 0.2527% रहेको छ। यसरी तपाईहरु कमिसनहरू पाउन सक्नुहुन्छ यसमा इन्भेस्ट गर्दा। जस्तै तपाईहरु अब इन्भेस्ट गर्न चाहनुहुन्छ भने प्रोफाइलमा आउन सक्नुहुन्छ। प्रोफाइलमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ डिपोजिटको अप्सन रहेको छ, सिम्पली डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। डिपोजिटमा तपाईहरु क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। अनि तपाईले यहाँ चाहिँ अनलाइन पेमेन्ट रहेको छ, ई सेवा वालेट रहेको छ, ई सेवा वालेट रहेको छ, ब्याङ्क रहेको छ, ग्लोबल आइएमई रहेको छ, युएसडिटी इआरसी रहेको छ, युएसडी टिआरसी रहेको छ। त्यसपछि तपाईहरु यहाँ चाहिँ नेपाल अनलाइन पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ, नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा तपाईहरु ब्याङ्कमा पनि क्लिक गर्न सक्नुहुन्छ। म सिम्पली अनलाइन पेमेन्टमा क्लिक गर्छु अनि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा तपाईहरु क्लिक गरिसकेपछि तपाईले यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ, कति तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ। यसमा मिनिमम भनेको 2000 रहेको छ, म्याक्सिमम भनेको 50,000 रहेको छ। सिम्पल तपाईले एमाउन्ट राख्नुपर्ने हुन्छ यहाँ अनि कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। ओके सर, तपाईहरु एमाउन्ट राखिसकेपछि कन्फर्ममा क्लिक गरेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँ चाहिँ एनपिआर 2000 रहेको छ, तपाईको भुक्तानीको खाता रहेको छ, तपाईको नम्बर राख्नुपर्ने हुन्छ। अनि तपाईहरु पेमेन्ट च्यानल सिलेक्ट गर्नुपर्ने हुन्छ, पेमेन्ट च्यानलमा तपाईहरु जान सक्नुहुन्छ। अनि तपाईहरु यहाँ ई सेवा, आइएमपी अनि ब्याङ्क कार्ड रहेको छ। सिम्पल म ब्याङ्क कार्ड चुज गर्छु। ब्याङ्क कार्ड चुज गरिसकेपछि तपाईको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर राखिसकेपछि पेमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके साथै मैले पेमेन्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले मैले जस्तै आइएमई चुज गरेँ भने आइएमईको क्युआर रहेको छ, सिम्पल तपाईले यसमा पे गर्नुपर्ने हुन्छ। अथवा तपाईले नम्बर पनि रहेको छ, नम्बरमा पनि पे गर्न सक्नुहुन्छ। पे गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले ट्रान्ज्याक्सन आइडी यहाँ राख्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन आइडी राखिसकेपछि तपाईले कन्फर्ममा क्लिक गरेर तपाईले कन्फर्म गर्न सक्नुहुन्छ। अनि तपाईको डिपोजिट सबमिट हुनेछ। सबमिट भइसकेपछि उहाँहरूले एप्रुभ गरिसकेपछि तपाईको एकाउन्टमा आउने रहेको छ। यसरी तपाईहरु डिपोजिटहरू गर्न सक्नुहुन्छ साथीहरु। अब साथी तपाईहरु डिपोजिट त गर्नुभयो, डिपोजिट गरिसकेपछि अब तपाई कति एमाउन्ट गर्नुभयो त्यसपछि तपाईले यहाँ टास्कहरू पाउन सक्नुहुन्छ। सिम्पल तपाईले चाहिँ 100 भन्दा गर्न चाहनुहुन्छ भने 100मा क्लिक गर्नुपर्ने हुन्छ। 100मा तपाईले क्लिक गरिसकेपछि यहाँ अर्डर ग्र्याबमा क्लिक गर्नुपर्ने हुन्छ। अर्डर ग्र्याबमा तपाईले क्लिक गरिसकेपछि तपाईको ब्यालेन्स जति छ त्यसको हिसाबले तपाई कमिसन पाउन सक्नुहुन्छ। यो स्पिन रहेको छ, यसको स्पिन भइसकेपछि तपाई कलेक्ट गर्नुपर्ने हुन्छ। यस कति रुपियाँ पाउन सक्नुहुन्छ त्यसको हिसाबले कलेक्ट गरिसकेपछि तपाईको अर्निङ हुने रहेको छ। दिनमा भनेको 30वटा अर्डर पाउन सक्नुहुन्छ। तपाईँ हेर्छ मेरो कमिसन आजको भनेको 81.65 रहेको छ। मैले अहिले ब्यालेन्स भनेको 1000 रहेको छ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। मैले 1000 विथड्र गरिसकेको छु यो एप्लिकेसनबाट आज भर्खरै। तपाईँ हेर्न सक्नुहुन्छ।
मैले विड्र प्रुफ पनि हेराइदिएको छु। यसरी तपाईँहरू यो एप्लिकेसनमा काम गर्न सक्नुहुन्छ। अब तपाईँ रिफर गर्न चाहनुहुन्छ भने टिमको अप्सनमा आउन सक्नुहुन्छ। टिमको अप्सनमा आइसकेपछि इन्भिटेसनमा जान सक्नुहुन्छ। इन्भिटेसनमा गइसकेपछि तपाईँहरू यहाँनिर क्युआर पनि पाउन सक्नुहुन्छ, स्क्यान गरेर पनि रजिस्टर गराउन सक्नुहुन्छ, अथवा तपाईँहरू इन्भिटेसन कोड पनि सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँले लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ। लिङ्कहरू सेयर गर्दा पनि राम्रो हुन्छ। तपाईँहरूले आफ्नो साथीलाई रजिस्टर गराउन सक्नुहुन्छ। रजिस्टर गराइसकेपछि तपाईँहरूको साथीहरूले इन्भेस्ट गर्यो भने तपाईँले कमिसन आउने रहेको छ 16%, 8%, 4%, त्यसै गरी तपाईँहरू 28% कमिसन पनि पाउन सक्नुहुन्छ यसरी यो एप्लिकेसनमा। अब तपाईँले विड्र गर्न चाहनुहुन्छ, सबैभन्दा पहिले विड्र गर्न तपाईँले एकाउन्ट डिटेलमा जानुपर्ने हुन्छ अथवा तपाईँ पर्सनल इन्फोमा जानुपर्ने हुन्छ। पर्सनल इन्फोमा तपाईँले गइसकेपछि तपाईँले हुन्छ विड्रल मेथड एप्लाई गर्नुपर्ने हुन्छ। विड्रल मेथड एप्लाई गरिसकेपछि तपाईँको विड्र गर्न सक्नुहुन्छ। मैले पहिलेदेखि गरेको छु। सिम्पल तपाईँहरू विड्रोमा क्लिक गर्न सक्नुहुन्छ। विड्रोमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यसमा विड्र गर्न सक्नुहुन्छ। यसमा भनेको 2% फी काट्ने रहेको छ। अनि तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कति टास्क गर्नुभयो त्यो पनि हेराउने रहेको छ। सिम्पल ट्रान्जेक्सन पिन राखेर तपाईँहरू कन्फर्म विड्र गरेर विड्र गर्न सक्नुहुन्छ। मिनिमम भनेको 1000 रहेको छ। यसरी साथै तपाईँहरू यो एप्लिकेसनमा अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको ब्यालेन्स हो तपाईँहरू ई सेवा खल्ती ब्याङ्कमा तपाईँहरू विड्र गर्न सक्नुहुन्छ। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन परेछ भने भिडियोलाई एक लाइक गरिदिएर र त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।